नमस्ते एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो बल्किङ सिरिजको डे टूमा। आज म बिहान उठेर रेडी भएर पसलको लागि निस्केँ। पसल निस्किसकेपछि केही टाइम पसलमा बसेर एउटा कफी खाएँ। कफी खाइसकेपछि गर्मी धेरै भएको कारणले एक गिलास उखुको जुस खाएर, त्यसपछि मेरो इभिनिङ टाइममा मैले दुईवटा बोइल एग प्लस त्यसमा चाहिँ हजुरको चिकन अनि ससेससँग ससेस र चिकन खाएँ। त्यसपछि प्रोटिन सेक खाएर मेरो वर्कआउटको लागि फर्स्ट स्ट्रेचिङ गर्न गएँ म जिममा। साँझतिर म जिम जान्छु सधैँ। सो स्ट्रेचिङ गर्दा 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 मजाले पुरै होल बडीको स्ट्रेचिङ गरेँ। अनि अलिकति वार्मअप भइसकेपछि मेरो फर्स्टमा मैले पुलअप हाने। पुलअपमा मैले आफ्नो फेलियरसम्म हाने। फेलियरसम्म चार सेट हाने। त्यसपछि सेकेन्ड सेटमा चाहिँ मैले हजुरको बारबेल रो हाने। त्यसमा हजुरको मैले चार सेट हाने। चार सेटमा हजुरको प्रत्येकमा 10 टु 12 ऱ्याप्स थियो। ल्याट पुल डाउन मसिनमा गएँ। ल्याट पुल डाउनमा मैले हजुरको चार सेट हाने। त्यसमा पनि चार सेटमा हजुरको 12 टु 15 ऱ्याप्स हाने। त्यसपछि हजुरको म सिटेड रोमा गएँ। सिटेड रोमा पनि हजुरको 12 टु 15 ऱ्याप्स हाने। त्यसपछि हजुरको डेड लिफ्ट लास्ट हानेर मेरो ब्याकको वर्कआउट चाहिँ मैले डन गरेँ। त्यसपछि हल्का पोजिङ गरेँ। ब्याकको थिकनेसको लागि हल्का पोजिङ गरेर, पोज गरेर ट्राई गरेँ, कतिको पिकमा रहेछ, कस्तो छ कन्डिसन भनेर। त्यसपछि एकैछिन बसेर दाइले हानेको हेरिरहेको थिएँ अनि उहाँलाई हल्का गाइड गरेँ। त्यसपछि चाहिँ म गएँ हजुरको बाइसेपमा। बाइसेपको चाहिँ हजुरको मैले फोर सेट हाने। त्यसपछि चाहिँ लास्टमा मैले हजुरको ह्यामर हाने, सिटेड ह्यामर कर्ल। त्यो हानेर भ्याएपछि चाहिँ मैले आजको वर्कआउट चाहिँ मेरो डन गरेँ। त्यति गरेर भ्याएपछि चाहिँ हल्का पोजिङ गरेर मेरो प्रेजेन्ट बडीको कन्डिसन हेरेँ। हल्का ब्याक र ब्याकको कन्डिसन, चेस्टको कन्डिसन अलिअलि पोजिङ गरेर पोजिङ प्र्याक्टिस गरेँ। अनि यति गरेर भ्याएपछि चाहिँ म घर आएँ। अनि घर आएर चाहिँ मजाले मेरो लास्ट खाना खाएर अनि म चाहिँ सुतेँ।